नमस्ते छ सबै साथीहरूमा, कक्षा 10 मा पढ्ने सम्पूर्ण साथीहरूमा। अनि एसईई धेरै नजिक आइसकेको छ है, 19 गतेको एसईई छ। अनि कस्ता मोडल क्वेसनहरू सोध्छ भने ओपिटी, सर्वप्रथम मैले एसपी गणित भनेको ओपिटी गणितको कुरा गर्दछु। कस्ता क्वेसनहरूको ढाँचा हुन्छ, कुन शैलीमा सोध्छ भन्ने त्यो कुराहरूलाई आज व्याख्या गर्दछु। अनि कस्ता क्वेसनहरू कुन ग्रुपबाट कति क्वेसन सोध्छ भने त्यो क्वेसनहरूलाई छलफल गर्छु अनि कसरी बनाउने त्यो ट्रिक पनि दिन्छु है। जस्तै हाम्रो यो 10 सेट छ है, यो हाम्रो पेज नम्बर म भनिदिन्छु, काम लाग्छ। यो हाम्रो पेज 493 को मोडल सेट 1 को छ है। अब क्वेसनहरू यो ग्रुपको आधारमा लिन्छ है, ग्रुप ए बी सी अनि डी गरेर है। जस्तै ग्रुप एबाट हाम्रो 10वटा क्वेसन हुन्छन्, एक एक मार्क भनेको 10 अङ्क। अनि ग्रुप बीबाट 8वटा क्वेसन हुन्छन्, दुई दुई मार्कको, 8 2 16 मार्क। अनि ग्रुप सीबाट 11वटा क्वेसन हुन्छ, 3 3 मार्कको भनेको 33 मार्क। अनि ग्रुप डीबाट 4वटा लङ क्वेसन हुन्छ, 4 4 मार्कको भनेको 16 मार्कको। यो हाम्रो जम्मा अङ्कभार भनेको यो हाम्रो प्रश्न सङ्ख्या हो, यो प्रश्न सङ्ख्या भयो। यो हाम्रो कतिवटा यो अङ्कभार भयो, अङ्कभार 10वटा क्वेसन 1 मार्क भनेको 10 अङ्क, 8वटा क्वेसन 2 मार्कको 16 मार्क भयो टोटल, 11वटा क्वेसन 3 मार्क, एउटा क्वेसनको 3 मार्क भनेको 33 अङ्क भयो। अनि 4वटा क्वेसनको 4 4 4 मार्क हुन्छ भनेको 16। जम्मा अङ्कभार भनेको 3, 15, हातलाई 1, 5, 2, 6, 7, 75 मार्क हुन्छ। यो हाम्रो सैद्धान्तिक भनेको, यो आन्तरिक भनेको सैद्धान्तिकतर्फ हाम्रो सैद्धान्तिक तर्फ 75 अङ्क, प्रज्ञात्मक भन्दै प्रज्ञात्मक परीक्षणतर्फ 25 अङ्क हुन्छ है। यो हाम्रो विद्यालयका सब्जेक्ट टिचरले अङ्क दिन्छन् सब सब्जेक्टमा 25 अङ्कको। यो हाम्रो सैद्धान्तिकतर्फ जुन हाम्रो 75 अङ्क हुन्छ। जस्तै यसमा अब ग्रुप एबाट कसरी कस्ता कस्ता क्वेसनहरू हुन्छ भन्ने त्यो कुरालाई समाधान गर्छु। ग्रुप एबाट 10वटा क्वेसन हुन्छन्, एक एक मार्क हुन्छन् भनेको 10 मार्क। एउटा क्वेसन 1 मार्क हुन्छ, 10वटा क्वेसन भनेको 10 मार्क हुन्छ। एउटा क्वेसन 1 मार्क हुन्छ, 10वटा क्वेसन हुन्छ 10 मार्क हुन्छ। यहाँ सोधेको छ एउटा क्वेसन, क्वेसन नम्बर 1 मा fx equal to 1, 2 3, 6 भए f inverse x पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। यसलाई इङ्ग्लिसमा भन्छन् find f inverse x if fx is equal to 1, 2 3, 6। अब प्राय गरेर यो इन्भर्स फङ्सन भन्छ है। Fx is equal to 1, 2 3, 6 भयो भने f inverse x पत्ता लगाउनुहोस्। यसलाई इङ्ग्लिसमा find the f inverse x if the fx 1, 2 3, 6। सर्वप्रथम हामीले विपरीत फलन भनेको इन्भर्स फङ्सन्सको कुरा गर्नुपर्दछ। इन्भर्स फङ्सन्स के हो? विपरीत फलन है, विपरीत फलन भनेको इन्भर्स फङ्सन, इन्भर्स फङ्सन है के हो? यसमा के हुन्छ, यदि f such that A implies B एक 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 सम्पूर्ण फलन भए भने बीबाट एमा परिभाषित फलनलाई एफको विपरीत फलन हुन्छ। विपरीत फलन भनेको इन्भर्स फङ्सन, एफ इन्भर्स भन्छ है। यो कुरा अलि ध्यान दिनुपर्छ। अब एक एक सम्पूर्ण भनेको के हो? को क्षेत्र भनेको क्षेत्र सक्षेत्रमा एउटा एउटा मेम्बरबाट मात्र रिलेसन राखेको छ भने त्यसलाई एक एक सम्पूर्ण फलन भन्छ। यहाँ भनेको छ विपरीत फलन भनेको इन्भर्स फङ्सन। यदि f such that A implies B एक एक सम्पूर्ण फलन भयो भने बीबाट एमा परिभाषित फलनलाई एफको विपरीत फलन भनिन्छ। यो परिभाषा सोध्न सकिन्छ, यसैमा एक मार्कमा पनि सोध्न सकिन्छ। विपरीत फलन भनेको के हो एकचोटि अझै भनिदिन्छु। विपरीत फलन भनेको यो सोधेको छैन, मात्र यो क्वेसन कन्सेप्ट क्लियर गर्नका लागि मैले यो परिभाषा लेखेको छु है। विपरीत फलन भनेको इन्भर्स फङ्सन्स। यदि f such that A implies B एक एक सम्पूर्ण फलन भए भने बीबाट एमा परिभाषित फलनलाई एफको विपरीत फलन भनेको inverse functions, f inverse functions भनिन्छ। यदि कुनै फङ्सन छ if there are, यसको अङ्ग्रेजीमा हुन्छ if there are A implies B and 1 to 1 to functions and B to A defined is called inverse functions हुन्छ है इङ्ग्लिसमा। अब यसको मैले कन्सेप्ट क्लियर भइसक्यो भने, डेफिनेसन बुझिसक्यो भने यसका उदाहरण एकचोटि बुझ्ने, त्यसपछि यो क्वेसन समाधान गर्न सकिन्छ है। वा यही क्वेसन, यो क्वेसन मानौ ए अनि बी अनि एफ छ, 1 2 3, यसमा 4 5 6 लिएर है, यो 1 to 1 to function भयो है। यसलाई 1 to 1 to सम्पूर्ण फलन भनिन्छ है। एकले यो यसलाई डोमेन भनिन्छ, डोमेन, यसलाई को डोमेन भनिन्छ, यसलाई क्षेत्र भनिन्छ नेपालीमा, यसलाई क्षेत्र, यसलाई सक्षेत्र भनिन्छ, सक्षेत्र है। यदि एबाट बीमा परिभाषित भएको छ यो फलन भयो। यसको विपरीत फलन भनेको यो विपरीत, यो फलनको मात्र इक्जाम्पल, यो फलन छ, एक एक सम्पूर्ण फलन पनि भन्न सकिन्छ। अब विपरीत फलनको यहाँ इक्जाम्पल हेराइदिन्छु। विपरीत फलन इन्भर्स फङ्सन, इन्भर्स फङ्सन जस्ट यसको अपोजिट हुन्छ है। अब यसको उल्टा जस्ट लिइहाल्यो, यहाँ बी भइहाल्यो, यहाँ ए, यहाँ एफ इन्भर्स, एकछिन है, यही भइहाल्छ। यो मेरो सानो भइसक्यो, एकचोटि यहाँ बनाउँछु राम्रोसँग। यहाँ विपरीत फङ्सनको इक्जाम्पल, टीको विपरीत फङ्सन, विपरीत फलन है, सानो लेख्नुपर्छ, इन्भर्स फङ्सन है। फङ्सनको कन्सेप्ट बुझ्नु पर्दछ किनकि यसमा धेरै क्वेसन आउँछ है ओपिटी म्याथमा फङ्सनबाट। यहाँ एफ इन्भर्स है, यहाँ बी, यहाँ ए, यसको जस्ट अपोजिट लिनुभयो।
यहाँ लिनु पर्दछ भने यहाँ फङ्सनको सेट लेख्छु भने एफएक्स इक्वल टु के हुन्छ, 1ले 4सँग रिलेसन राखेको छ, 1, 4 हैन, 2ले 5सँग रिलेसन राखेको छ, 2, 5, 3ले 6सँग रिलेसन राखेको छ, 3, 6। यो एउटा फलन भयो। फलन भनेको एक एक सम्पूर्ण फलनको रूपमा लिन सकिन्छ यसलाई। अब यसको विपरीत फलन जस्ट अपोजिट लियो है, जस्तै 4 5 6, यहाँ 1 2 3 भयो, जस्ट अपोजिट। यो हाम्रो विपरीत फङ्सन भयो। यहाँ देयरफोर एफ इन्भर्स एक्स, यो एफ इन्भर्स एक्स है, यहाँ छ f inverse x equal to 4, 1, 4, 1, 5, 2, 6, 3 छ है, 6, 3। यो हाम्रो विपरीत फङ्सन भयो। यहाँ एले 4सँग रिलेसन, 2ले 5सँग रिलेसन, 3ले 6सँग रिलेसन राखेको। पहिलो यो ग्रुपलाई ए ग्रुप भनेको यो सेट नै हो, सेट पनि फङ्सन भनेको एउटा पार्टको रूपमा लिन सकिन्छ। यो ए सेटको मेम्बर डोमेन क्षेत्र भनिन्छ, बी सेटको मेम्बर भनेको को डोमेन क्षेत्र भनिन्छ। यो जब यो ए र बी दुवै एउटा सेट छ भने कुनै रिलेसन राख्छ भने त्यो फलनको रूपमा भनेको यो एक एक सम्पूर्ण फलन। अब कसरी भनेको एकले आफैसँग एउटासँग मात्र रिलेसन राखेको छ, त्यसले एक एक सम्पूर्ण फलन भन्छ, आफैमा कम्प्लिट छ है। एकले 4सँग रिलेसन राखेको छ, अरूसँग राखेको छैन, एक एक सम्पूर्ण फलनको रूपमा आफै कम्प्लिट भयो। 1 4सँग, 2 5सँग, 3 6सँग राखेको छ। यो भनेको एउटा फलनको रूपमा लिएको छ। जुन हाम्रो ए सेट भनेको डोमेन, यो भनेको डोमेन भनेको क्षेत्र नेपालीमा भन्छ, बीको सेटको रूपमा भनेको को डोमेन भनेको क्षेत्रको रूपमा लिन्छ। अनि विपरीत फलन भनेको इन्भर्स फङ्सन्स भनेको बी, अनि बीबाट यदि अब यहाँ के भनेको थियो, एबाट बीमा यदि फलन छ भने एबाट बीमा F such that implies B एक एक सम्पूर्ण फलन भयो भने बीबाट एमा परिभाषित भएको फलनलाई विपरीत फलन हुन्छ। अब एबाट बीमा परिभाषित भयो, त्यसपछि यदि बीबाट एमा परिभाषित भयो भने त्यस्ता फलनहरूको विपरीत फलन जस्ट इन्भर्सको रूपमा। अब यहाँ हेर त, यहाँ मैले 1 2 3 क्रमशः राखेको छु। अब यो यहाँ भइसक्यो। यो जो हाम्रो एउटा कुरा मात्रै को डोमेन डोमेनको रूपमा भइहाल्छ, डोमेन को डोमेनको रूपमा भयो भने एक्सचेन्जिङ मेम्बर भन्यो भने इन्भर्स फङ्सनको रूपमा लेख्न सकिन्छ। यहाँ एक्सचेन्जिङ मेम्बर गरेको छु। यदि थाहा छ भने कन्सेप्ट राख्ने, डोमेन छ भने को डोमेन बनाइदिने, सुरुको इलिमेन्ट लेख्ने अनि डोमेनको को डोमेनको रूपमा लेख्ने भनेको सेकेन्ड इलिमेन्ट। अब यसलाई inverse functions fx inverse function 4, 1, 5, 2, 6, 3 भनेको यो इन्भर्स फङ्सन भयो। अब यसलाई हामीले सजिलैसँग बनाउन सकिन्छ। अब यसलाई मेटाउनु पर्यो है। अब यसलाई अब सजिलैसँग हामीले बुझ्न सक्छौँ। यसलाई सर्वप्रथम हामीले सल्युसन लेख्नु पर्यो, क्वेसन सार्नु पर्दैन, मात्र यहाँ मैले हेराउनको लागि सजिलै पारेको छु। तर परीक्षा हलमा प्रश्न कुनै किसिमका प्रश्न नलेख्ने, सिधै उत्तर लेख्ने। प्रश्न कति छ त्यो, यसमा क्वेसन नम्बर 1 को एन्सर दिने है, सल्युसन लेख्ने। अब गिभेनमा हामीलाई के दिएको छ, fx equal to 1, 2 अनि कामा 3, 6 हैन। यसको इन्भर्स फङ्सन है। Now according to question इङ्ग्लिसमा लेख्नेछौँ भने now according to question प्रश्न अनुसार, तर हामीले नेपालीको विद्यार्थी बढी हुन्छ, त्यसैले यसको विपरीत फलन एफएक्सको विपरीत फलन के हुन्छ, fx inverse 2, 1। Just मैले के भनेको थिएँ, यो भनेको फर्स्ट इलिमेन्ट भनेको डोमेन, यो भनेको को डोमेन, यसका इलिमेन्ट मात्र चेन्ज भयो भने को डोमेनको डोमेन बनाइदिने, डोमेनको को डोमेन बनाइदिने। त 2, 4, 2, 1 अनि कामा 6, 3, यो हाम्रो एन्सर भइसक्यो। यो हो हाम्रो विपरीत फलन, एफएक्सको विपरीत फलन एफ इन्भर्स 2, 1, 6, 3। यस्तै क्वेसन लेख्नु पर्दछ। क्वेसन दिएको छ भने यस्तै तरिकाले बनाउनु पर्दछ।
सजिलैसँग मार्क दिन्छ। अब एक मार्कको क्वेसन छ भने एक मार्क दिन्छ, किनकि म्याथमा क्वेसनको म्याथमा मार्क काट्दैन, जति लेखेको छ भने स्टेप बाई स्टेप मार्क दिन्छ नि, त्यसैले यति बनायो भने एक मार्क। अब सेकेन्ड क्वेसन कस्तो छ हेर्नु पर्छ, यो मेटाउनु पर्यो है। सेकेन्ड क्वेसन के छ हाम्रो गुणोत्तर माध्यमबाट लिएको छ है। यसमा क्वेसन 2 र 8 को गुणोत्तर माध्यमा कति हुन्छ, कति हुन्छ। अब इङ्ग्लिसमा भनेको छ what is the geometrics mean of 2 and 8। 2, 8 को गुणोत्तर माध्यमा कति हुन्छ हैन, त्यो नेपालीमा भयो। अनि इङ्ग्लिसमा के भन्दछ, what is the geometrics means of 2 and 8 and what's no first steps and solutions लेख्ने है। यसमा गुणोत्तर माध्यमा जे भन्छ ज्योमेट्रिक्स मिन भन्छ, एबी को रुट हन्ड्रेड हुन्छ है। त यहाँ ए बराबर हामीले 2 लियो है, ए बराबर 2 एन्ड बी बराबर 8 भयो है। अब प्रश्न अनुसार भन्न सक्छौँ एकर्डिङ टु क्वेसन हो, सूत्रबाट पनि हुन सक्छ गुणोत्तर माध्यमा है। त देयरफोर GM is equal to AB को रुट हन्ड्रेड भनेको 2 इन्टु 8। अब यसको हामीले वर्गमूल निकाल्नु पर्छ है। 2 को 2 यो भयो, 2 इन्टु 2 इन्टु 2, 8 को कति हुन्छ गुणनखण्ड फ्याक्टराइज 2 इन्टु 2 इन्टु 2। अब 2 अनि 2 भनेको 2 इन्टु 2 भनेको 4। यसको गुणोत्तर माध्यमा कति भयो हाम्रो GM equal to therefore 4 हुन्छ। जिएम भनेको geometrics mean equal to 2 into 2 into equal to 4। त्यो सिम्पल है, सिम्पल हो ओपिटी म्याथको चाहिँ। यो हाम्रो ओपिटी म्याथको छ, मैले ओपिटी म्याथ लेख्न पाएको सब यहाँ लेखेको छैन है। ओपिटी म्याथको म यो कन्सेप्ट क्लियर गर्दा चाहिँ मोडल वाइज क्वेसनहरू हो। अनि क्वेसन नम्बर 2 मा ग्रुप एबाट कस्ता क्वेसन सोध्छ त्यो कुरा है। 2 र 8 को गुणोत्तर माध्यमा कति हुन्छ भने what is the geometrics means of 2 and 8 what's A बराबर हुन्छ A is equal to 2 and B is equal to 8 and GM is equal to formula हुन्छ। GM is equal to हुन्छ, साइडमा यस्तै सिन्स दिन सक्छ है, सिन्स दिएर तपाईँ लेख्न पाइन्छ। GM is equal to A एबीको root under हुन्छ, ए इन्टु बीको रुट अन्डर हुन्छ। ए भनेको 2 अनि बी भनेको 8 भयो, ए इन्टु बी भनेको 2 इन्टु 8, यसको 2 भयो, 8 को गुणनखण्ड के हुन्छ 2 इन्टु 2 इन्टु 2 हुन्छ। अब यसको जोडा मिल्यो, यसको जोडा मिल्यो, स्क्वायर रुट निकाल्दैन भनेको वर्गमूल निकाल्ने, 2 इन्टु 2 भनेको 4, 4 भयो ज्योमेट्रिक मिन्स। अब क्वेसन नम्बर 3 को कस्तो हुन्छ है, क्वेसन नम्बर 3 अब यो मेटाउनु पर्छ है। ग्रुप एबाट क्वेसन नम्बर 3 को हाम्रो मोडल सेटमा दिएको छ। यो लिमिटबाट लिएको छ है, लिमिट पनि आउनु पर्दछ है। Question number 3 limit x tends to a plus एफएक्सको के अर्थ लेख्नुहोस् है, अर्थ लेख्नुहोस्। यसमा इङ्ग्लिसमा छ what the meaning of limit x tends to a plus and fx। यो इजी छ, यो धेरै इजी छ है, जसलाई लिमिट आउँछ भने धेरै इजी छ। यसलाई नेपालीमा limit x tends to a plus भन्नु है, एफएक्सको अर्थ लेख्नुहोस्। यदि limit x tends to a plus छ भने राइट ह्यान्ड लिमिट हुन्छ, यदि यहाँ limit x tends to a minus छ भने एफएक्सको अर्थ हुन्छ लेफ्ट ह्यान्ड लिमिट। यो भनेको राइट ह्यान्ड लिमिट छ है।
यसलाई डाइरेक्टली सोल्युसन लेख्ने अनि limit x plus h fx is equal to is right hand limit है, RIGHT right hand limit। यो एन्सर रहेछ। यति मात्र लेख्दैन, limit x tends to a plus fx is a right hand limit। अब यसमा फङ्सनमा लङ क्वेसन पनि सोध्छ, के भन्छ अरे कन्टिन्यू डिसकन्टिन्यूबाट है, लिमिटबाट कन्टिन्यू डिसकन्टिन्यूको कुरा सोध्छ। अब कन्टिन्यू कस्ता खालको फङ्सनहरू कन्टिन्यू हुन्छन्, जब left hand limit right hand limit र दुवै इक्वल भयो भने एक्जिस्ट हुन्छ, फङ्सन एक्जिस्ट हुन्छ। त्यसपछि फङ्सन भेल्यु पनि left hand limit right hand limit अनि फङ्सन भेल्यु तिनवटै भ्यालु इक्वल भयो भने त्यो भनेको हाम्रो कन्टिन्यू हुन्छ। यदि लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट इक्वल छ तर फङ्सन भेल्यु इक्वल छैन भने तिनवटा फङ्सन, जस्तैमा मैले यहाँ हेराइदिन्छु, यो क्वेसनको अर्थ हो, जस्तैमा लेफ्ट ह्यान्ड लिमिट मैले लेख्छु है, fx limit x tends to a plus fx अनि फङ्सन भेल्यु एफ, यो तिनवटै limit x tends to a को माइनस छ यस्तो छ भने fx is equal to left hand limit भयो। यो भनेको लेफ्ट ह्यान्ड लिमिट, यसलाई हामीले लेफ्ट ह्यान्ड लिमिट भन्छौँ, यसले एफटी लेफ्ट ह्यान्ड लिमिट। यस्तो छ भने limit x tends to a plus भयो भने यसलाई right hand limit, right hand limit भन्छ है। यस्तोलाई हामीले फङ्सन भेल्यु भन्ने है, फङ्सन भेल्युको कन्सट्यान्ट टर्म भन्न सक्छ है, कन्सट्यान्ट। यदि तपाईँको लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट अनि फङ्सन भेल्यु इक्वल छ भने फङ्सन भेल्यु इक्वल छ, यहाँ फङ्सन भेल्यु लेखिदिन्छु, कन्सट्यान्ट बुझ्दैन, फङ्सन भेल्यु इक्वल छ, तिनवटै भेल्यु इक्वल छ भने यो it is the continue function हुन्छ, त्यो निरन्तर फलन भन्छन्। It is continuities है, कन्टिन्युटिज फङ्सन हुन्छ। त लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट अनि फङ्सन भेल्यु तिनवटै इक्वल भयो भने त्यसको भेल्युहरू तब हामीले मात्र त्यसलाई के भन्न सक्छौँ, it is the continue function भनेको निरन्तर फलन है। यसलाई नेपालीमा के भन्छ, एकछिन यहाँ मैले के गरेँ, यहाँ पनि तल हेराउँदैन, त्यसैले मैले यहाँ लेखिदिन्छु। यसलाई निरन्तर फलन भन्छ, निरन्तर फलन नेपालीमा भन्छ सर, निरन्तर फलन भन्छ। त फङ्सन कन्टिन्यू हुनको लागि left hand limit right hand limit र फङ्सन भेल्यु इक्वल भयो भने त्यो हाम्रो कन्टिन्यू फङ्सन भयो। अनि डिसकन्टिन्यू कसरी हुन्छ भने त्यही कुरालाई म यहाँ हेरिदिन्छु। यदि लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिटको भ्यालु यदि इक्वल छैन भने it is the discontinue, it is discontinuous function हुन्छ है, परिभाषित हुँदैन, त्यो निरन्तर फलन होइन है। लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिटको भ्यालु इक्वल छैन भने त्यो डिसकन्टिन्यू हुन्छ। एउटा अझै कन्डिसन छ, लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट इक्वल छ तर फङ्सन भेल्यु इक्वल छैन, it is not equal. Left hand limit अनि राइट ह्यान्ड लिमिटको फङ्सन भेल्यु इक्वल छ तर फङ्सन भेल्यु इक्वल छैन भने तिनवटै यस्तो कन्डिसन पनि के हुन्छ, it is discontinuous function, discontinuous function. यो निरन्तर फलन छैन, यो फलनको है। यो लङ क्वेसनमा सोध्छ, सायद 3 मार्कमा वा 4 मार्कमा आउँछ यस्ता फङ्सनहरू, त्यसैले अर्थ बुझ्नु पर्दछ। एउटा क्वेसनलाई मैले यति बुझाइसकेँ, यो मेटाउनु पर्दछ अब है, फङ्सनको कुरा बुझ्नु पर्यो।
अब क्वेसन नम्बर 4 मा कस्तो छ? क्वेसन नम्बर 4 को हाम्रो म्याट्रिक्सबाट लिएको छ क्वेसन है। क्वेसन नम्बर 4 म्याट्रिक्सबाट लिएको छ। यक्सको मान कति भए म्याट्रिक्स 1 2 1 x, यो यक्स है, एउटा एकल म्याट्रिक्स हुँदैन, एकल म्याट्रिक्स हुँदैन। यो नन सिङ्गुलर म्याट्रिक्सको कुरा गरेको छ है। अब नन सिङ्गुलर म्याट्रिक्स भनेको के हो? इङ्ग्लिसमा भनेको छ for what values of x the matrix 1 2 1 x will not be a singular matrix. Singular matrix. यो टेन सेटको हाम्रो फोर्थ क्वेसन छ ग्रुप ए को। यक्सको मान कति भयो भने म्याट्रिक्स 1 2 1 x एउटा एकल म्याट्रिक्स हुँदैन। एकल म्याट्रिक्स भनेको सिङ्गुलर म्याट्रिक्सको कुरा लिएको छ। सिङ्गुलर म्याट्रिक्स भनेको के? सिङ्गुलर म्याट्रिक्स भनेको थाहा दिएको म्याट्रिक्सको वा थाहा दिएको म्याट्रिक्स यसको डिटरमिनेन्ट यदि 0 हुन्छ भने त्यो सिङ्गुलर म्याट्रिक्स हुन्छ। वा थाहा दिएको वर्गाकार म्याट्रिक्सको डिटरमिनेन्ट यदि 0 भयो भने त्यसलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ। नन सिङ्गुलर म्याट्रिक्स भनेको जुन म्याट्रिक्सको वा थाहा दिएको वर्गाकार म्याट्रिक्सको डिटरमिनेन्ट 0 हुँदैन भने त्यसलाई नन सिङ्गुलर म्याट्रिक्स हुन्छ। नन सिङ्गुलर म्याट्रिक्सको मात्र के हुन्छ? विपरीत फलन भनेको इन्भर्स फङ्सन निस्किन्छ। त्यसैले नन सिङ्गुलर म्याट्रिक्स हुनु पर्यो है। अब एक्सको मान कति हुँदा सिङ्गुलर म्याट्रिक्स हुँदैन, यसको मतलब नन सिङ्गुलर म्याट्रिक्स हुनु पर्दछ। त अब सिम्पल तरिकाले हामीले यसलाई डिटरमिनेन्ट निकाल्छौँ। मानौँ लेट ए बराबर हामीले 1 2 1 x लियो। अब मानौँ हामीले म्याट्रिक्सको डिटरमिनेन्ट 0 निकाल्नु छ। त्यो डिटरमिनेन्ट भनेको मुख्य डायगोनलको मल्टिप्लिकेसन एन्ड सब डायगोनलको मल्टिप्लिकेसन भनेको मुख्य डायगोनलको मुख्य विकर्णको गुणनबाट सहायक विकर्णको गुणन घटायो भने त्यसलाई डिटरमिनेन्टको फर्म लेख्न पाइन्छ। जस्तै हुन्छ यहाँ ए बी सी अनि डी हुन्छ। ए बराबर मानौँ एउटा फलन ए को मोडुलस वा डिटरमिनेन्ट भनेको ए बी सी डी हुन्छ। यो मेन डायगोनल, यो सब डायगोनल है। यो मुख्य विकर्ण भयो, सहायक विकर्ण भयो। त यसको multiplication A into D minus B into C हुन्छ है। जस्तै यहाँ गऱ्यो भने 1 इन्टु एक्स 2 इन्टु 1। अब मानौँ यहाँ हामीले भेल्यु कन्भेन्स यदि 0 नहोस्, यदि लेट गऱ्यो भने, यदि लेट एक्स बराबर हामीले 2 लियो भने, एक्स बराबर 2 लियो भने यहाँ गुणा कति छ 1 इन्टु त 1 इन्टु 2 एक्सको सट्टामा 2 2 इन्टु 1 भनेको 2 कान 2 अनि 2 कान 2 इक्वल टु 0। यो त हाम्रो सिङ्गुलर म्याट्रिक्स भइसक्यो। यहाँ के भनेको छ एक्सको मान कति भयो भने म्याट्रिक्स एउटा एकल म्याट्रिक्स हुँदैन भनेको 2 हुँदैन, 2 हुँदैन। यसको अर्थ यो मेटाउनु पर्दछ। यो बुझ्नको लागि मात्र मैले बुझाइदिन्छु यति कन्सेप्ट सिम्पल मात्र एन्सर मात्र लेख्नु पर्दछ है। यक्सको मान वा एक्स not equal to, यहाँ डाइरेक्टली लेख्ने x not equal to 2 भए म्याट्रिक्स 1 2 1 एक्स एउटा एकल म्याट्रिक्स हुँदैन। यति मात्र लेख्नु छ एन्सरमा।
X naught is equal to 2 भयो भने म्याट्रिक्स 1 2 1 x एउटा एकल म्याट्रिक्स हुँदैन। यो 2 बाई 2 क्रमको म्याट्रिक्स हो, दुईवटा रो दुईवटा कोलम भएको वर्गाकार म्याट्रिक्स भएको है। दुईवटा रो वा दुईवटा कोलम बराबर भएको म्याट्रिक्सलाई वर्गाकार म्याट्रिक्स भनिन्छ। यो अब मेटाउनु पर्दछ। अब क्वेसन नम्बर 5 मा कस्ता क्वेसन सोधेको छ त्यो कुरालाई अलि हेर्नु पर्यो। क्वेसन नम्बर 5 हाम्रो चाहिँ पी को मान कति हुँदा px square plus 3xy plus 5y square equal to 0 0ले प्रतिनिधित्व गर्ने रेखाहरू लम्ब हुन्छन्। यसलाई इङ्ग्लिसमा भन्छ for what value of p the lines are represented by the equations px square plus 3xy plus 5y square equal to 0 are perpendicular, are perpendicular. एउटा यसमा के भन्छ, p को मान कति हुँदा, क्वेसन नम्बर 5 को ग्रुप एबाट p को मान कति हुँदा px square 2xy plus 5y square equal to 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू लम्ब हुन्छ। इङ्ग्लिसमा for what's values of p the lines represented by the equations p x square plus 3xy plus 5y square equal to 0 are perpendicular. यसको अत यसलाई सोल्युसन बुझ्नु पर्दछ है। जस्तैमा ax square plus 2hxy 2xy plus by square. यसको एउटा अर्थ बुझ्नुपर्छ। Ax square plus 2hxy equal to 0 लम्ब हुने कन्डिसन हुन्छ, लम्ब हुने कन्डिसन हुन्छ। यो पर्पेन्डिकुलर जस्तैमा ए को कोफिसियन्ट एक्स स्क्वायर टर्मको x square coefficient plus y स्क्वायरको यो टर्मको कोफिसियन्ट बी को दुवैको जोड्दा यदि 0 आउँछ भने त्यो पर्पेन्डिकुलर हुन्छ। त्यो के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यसले के भनेको छ सोल्युसन बुझ्नु पर्यो है। यो टर्म सर्वप्रथम यो इक्वेसन बुझ्नु पर्यो। Ax square plus 2hxy plus by square equal to 0। यदि एक्स स्क्वायरको कोफिसियन्टको ए यहाँ बी इन्टु वाई स्क्वायरको कोफिसियन्ट बीलाई जोडेर यदि 0 आउँछ भने त्यो भनेको हाम्रो के हो? Are perpendicular lines. यो प्रतिनिधित्व गर्ने जोडी रेखाहरू एक आपसमा के हुन्छ? लम्ब हुन्छ। अब यहाँ हेर्नु पऱ्यो है, यहाँ सोल्युसन यो क्वेसन मैले बुझाएको छु। यसपछि हाम्रो क्वेसन यो दिएको छ है। यहाँ पी छ है, ए को सट्टामा भनेको पी हैन, ए को सट्टामा भनेको पी, अनि बी को सट्टामा कति छ? 5 छ। यसको अर्थ यहाँ a plus b equal to 0 आउँछ नै, त ए को सट्टामा p plus 5 equal to 0, b बराबर 5 भयो अनि p equal to हुन्छ minus 5, minus p equal to minus 5। यसको अर्थ के भयो? p को मान -5 हुँदा अति अति रेखाहरू आपसमा के हुन्छ? प्रतिनिधित्व गर्ने रेखाहरू लम्ब हुन्छ। यसको अर्थ लेख्नु पर्छ। कहाँ लेख्नु पर्यो? तल हेरेर आउँछ कि आउँदैन? म यहाँ लेखिदिन्छु है, यतिमा लेखिदिन्छु, यतिमा मात्रै। पी को मान अत पी को मान -5 हुँदा px square plus 3xy plus 5y square equal to 0 0 ले प्रतिनिधित्व है, प्रतिनिधित्व गर्ने रेखाहरू लम्ब हुन्छ, लम्ब हुन्छ। यति कुरा मात्र लेख्नुहोस्। यसले के भनेको छ? क्वेसन नम्बर बी, क्वेसन नम्बर 5 को पीले पी को मान कति हुँदा px square plus 3xy plus 5y square equal to 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू लम्ब हुन्छ भनेको for what's values of p the lines represented by the equations px square plus 3xy plus 5y square equal to 0 are the perpendiculars what's and यहाँ कन्डिसन लेख्नु पर्दछ ax square plus 2hxy plus by square equal to 0। यहाँ कन्डिसन चाहिँ ए प्लस बी भनेको एक्स स्क्वायरको कोफिसियन्टमा ए छ त्यो, अनि वाइ स्क्वायरको कोफिसियन्टमा बी छ त्यो दुवै कोफिसियन्टलाई जोड्छु भने 0 आउँछ भने त्यो हाम्रो के हुन्छ? लम्ब हुन्छ। त ए बराबर भएको हाम्रो के हो? ए बराबर भनेको कम्पेरिङ गर्छु भने ए बराबर पी हुन्छ अनि बी बराबर भनेको 5 हुन्छ। A plus b equal to 0, p plus 5 equal to 0। यहाँ 5 दुवैतर्फ -5 सब्ट्र्याक्टिङ गर्छु भने बराबरी तथ्यबाट दुवैतर्फ 5 घटाउँदा यो क्यान्सल हुन्छ है। यो साइड राइट साइड 0बाट -5 गयो भने -5, पी इक्वल टु -5 हुन्छ। अत पीको मान -5 हुँदा px square plus 3xy plus 5y square equal to 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू लम्ब हुन्छन्। यति हो है आजको लागि यत्तिकै ग्रुप एबाट। अनि अन्य भिडियोमा क्वेसन ग्रुप एबाट 6, 7, 8, 9, 10 अर्को भिडियोमा आउँछ है। यो लम्बा भिडियो हुन्छ, त्यसैले यो भिडियोमा यत्तिकै।